लसोफाबुला नमस्कार यहाँहरू सबैजनालाई। म अपरझट यहाँहरूमा आज उपस्थित भएको छु लाइभमा। विशेष गरेर म आज एउटा घटना हिजो भएको, अब समाचार आएको छ हिजोको होइन, तर यो घटना कहिले घटेको हो मैले त अहिले भर्खर देखेँ। त्यो खबर पढ्ने बित्तिकै पुरै पढ्न पनि मेरो मुटुले ठाउँ दिएन। म एकदमै स्तब्धै भएँ कि त्यस्तो घटना मैले अहिलेसम्म सुनेको थिएन। तर आज 9 वर्षको बालिका माथि त्यस्तो विभत्स हत्या गरी बलात्कारपछि हत्या पनि यति डरलाग्दो हत्या गरेको रहेछ कि सुन्दै पनि मेरो मुटु कामेर आउँछ। शरीरको सबै रौँहरू मेरो ठाडो भएर आएको अवस्था छ। मैले आज यस्तो हुँदाखेरि पनि नेपाल सरकारबाट के कस्तो पहल भइरहेको छ, सबैजना नेपाली जनता पनि आज पशुपति शर्माको लुट्न सके लुट भन्ने गीतमै अल्मलिरहेको छ। नेपाल सरकारको त कुरै नगरौँ, जति पनि आवाज उठाउने नेपाली जनताहरू छन्, न्यायप्रेमी नेपाली जनताहरू छन्, उहाँहरू पनि सबैजना पशुपति शर्माको गीतमै अल्मलिएको मैले देखेँ। मैले यो समाचार अहिलेसम्म देखेको थिएन। हिजो फाटाफुट्ट त देखिएको थियो, तर मैले पुरा डिटेल बुझ्न पाएको थिएन के रहेछ यो घटना। मिथिला धनुषा जिल्लाको चाहिँ मिथिला नगरपालिका हरिपुरको घटना रहेछ, के घटना रहेछ यो भनेर मैले बुझ्ने प्रयास गरिरहेको थिएँ। स्ट्याटसहरू चाहिँ देखेको, तर बलात्कारपछि हत्या गरेको भनेको छ, तर त्यसमा पूर्ण डिटेल नभएकोले गर्दाखेरि म अलिक असमञ्जस थिएँ। तर खोजी चाहिँ गरिरहेको थिएँ यो न्युज के हो भनेर। तर आज मेरो अगाडि त्यो न्युज एउटा डिटेल सहित एउटा न्युज आइपुग्यो। त्यो न्युजले त भनौँ न आज म एकदमै म बयानै गर्न सकिरहेको अवस्था छैन है। एउटा 9 वर्षको बालिकालाई जसको बाबा पनि एउटा सुस्त मनस्थितिको रहेछ र तिनको कतिसम्मको वज्रपात त्यो परिवारले सहिरहेको रहेछ। तर आज प्रदेश नम्बर 2 को के अरे मुख्यमन्त्रीज्यू के हेरिराख्नु भएको छ, प्रदेश नम्बर 2 लगायत केन्द्रको कानुन के अरे प्रहरी प्रशासनले के हेरिराखेको छ र विशेष गरेर प्रदेश नम्बर 2 प्रदेश नम्बरको 2 को मुख्यमन्त्रीको यो कुरामा ध्यानाकर्षण हुनुपर्ने, उहाँहरूले के कस्तो गरिराखेको छ, त्यो परिवारलाई के कस्तो सहयोग गरिराखेको छ र प्रदेश नम्बर 2 ले के कस्तो संरक्षण दिइराखेको छ र के कस्तो सहायता गरिराखेको छ, यस विषयमा म अब लगत्तै अहिले सरोज रायजी यदि सुत्नु भएको छैन, निदाउनु भएको छैन भने उहाँलाई म यस विषयमा जानकारी गराएर यस विषयमा पूर्ण डिटेल बुझ्न लिनलाई आग्रह गर्नेछु। घटना रहेछ 9 वर्ष। यो फोटो त मैले तपाईहरूलाई पूर्ण रूपमा देखाउन सक्दिनँ त्यो है। 9 वर्षको बालिका घरमै उसको आमा घर जसले उसको आमाले पनि छोडेर गइसकेको रहेछ र एउटा सुस्त मनस्थितिको बाबा र 90 वर्षको हजुरआमाको एउटा अभिभावक भएर बसेकी सानी बालिकालाई उखुघारीमा लगेर आँगनमा खेलिरहेको नाबालक बच्चालाई उखुघारीमा लगेर बलात्कारपछि जिउँदै जलाइएको छ। भगवान, जिउँदै जलाएर मारेको छ। त्यो अपराधीले आफ्नो अपराध लुकाउनको लागि जिउँदै जलाएर मारेको रहेछ त्यो बच्चालाई। त्यो घटना यति डरलाग्दो, कसरी जलायो होला एउटा मान्छेलाई बलात्कारपछि हत्या गरेर, त्यो नाबालकलाई कुटी कुटी मारेर पनि बलात्कारपछि हत्या गरेर कुटी कुटी मारेर फेरि त्यसले पनि नपुगेर जिउँदै जलाएको अवस्था छ। यो धनुषा जिल्ला धनुषाको मिथिला नगरपालिका 3 को है। यस्तो त मैले अब यस्तोसम्म पनि नरपिशाचहरू हाम्रो समाजमा छ है। अब बलात्कारको घटनाहरू त हामीले नसुनेको, बलात्कार र भ्रष्टाचारको घटनाहरू समाचार नसुनेको त हामी कुनै नेपाली नै छैन आजसम्म। दिनानुदिन दिनहुँ घटना, यस्ता विभत्स घटनाहरू, बलात्कारको घटनाहरू, भन्सारले लुटेको, श्रमजीवीहरूलाई शोषण गरेको घटनाहरू त हामीले सुन्दा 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 कान पनि हाम्रो अब त पाकिसकेको अवस्था छ। अब त हामीलाई त्यो पनि पचाउने अवस्था भइसकेको हुँदा हुँदै पनि आज धनुषा जिल्लाको हरिपुर नगरपालिकाको 9 वर्षको नाबालकलाई, जसको बाबा पनि के भन्छ नि सुस्त मनस्थिति, 90 वर्षको हजुरआमा र त्यो बाबाको लत्ता कपडा धोइदिने, त्यो बज्यूलाई स्याहार सुसार गर्ने, खाना बनाइदिने सबै जिम्मेवारी बोकेकी एउटा 9 वर्षको बालिकालाई बलात्कारपछि हत्या गरेर पनि नपुगेर, त्यसले पनि नपुगेर जलाएर मारेको रहेछ। म यहाँहरूलाई यो फोटो, यति यति क्युट बच्चा छ, मुसुक्क हाँसेको बच्चा छ है, त्यस्तो बच्चालाई कसरी बलात्कार गर्न पनि कसरी सक्यो होला र कुटी कुटी र कुटी कुटी मारेर पनि त्यसले नपुगेर पनि कुखुरालाई भुत्ल्याएको जस्तो गरी भुत्लाएर जलाएर कसरी मार्न सक्यो होला, मैले कल्पनै गर्न सकेको छैन यो है। के हुँदैछ नेपालमा, के हुन खोजिरहेको छ है, यसप्रति नेपाल सरकारले किन, नेपाल सरकारको ध्यान पनि किन गइरहेको छैन। यो नाबालक बच्चा हो, यहाँ हेर्नुहोस्, यहाँहरूले हेर्न सक्नुहुन्छ है, यो सानो बच्चा। मैले अघि मेरो त्यो समाचार पढ्ने बित्तिकै मलाई कतिखेर टाइम पाउला र म लाइभमा आएर यहाँहरू सबैजना जति पनि नेपाली जनताहरू, जति पनि न्यायप्रेमी नेपाली जनताहरू हुनुहुन्छ, अहिले सबै यो लुट के अरे लुट्न सके लुट भनेर पशुपति शर्माको गीतमै अल्मलिरहेको छ। तर त्यसैको बिचमा आज एउटा नाबालकलाई बलात्कारपछि है, बलात्कारपछि हेर्नु यहाँनिर बलात्कारपछि कुटी कुटी मारेर हत्या गरेको अवस्था छ। यहाँ हेर्नुहोस्, यहाँहरूले यो भिडियो सक्दो सेयर गरिदिनुहोस्। नेपाल सरकारदेखि प्रदेश नम्बर 2 को मुख्यमन्त्रीको आँखा लालबाबु के अरे ज्यूको आँखासम्म ध्यान आकर्षण होस् र त्यहाँको जति पनि समाजसेवीहरू के गर्दै हुनुहुन्छ, पत्रकारहरू, विशेष गरेर पत्रकारहरूलाई म देखिरहेको छु सामाजिक सञ्जालमा उहाँहरूको निकै चहलपहल देखिन्छ, तर यी यस्ता कुराहरू उठान गरेको मैले देखिरहेको छैन। उनको घर जलेको के अरे त्यो सानो नानीको घर जलेको भर्खरै रहेछ, घर जलेको घर पनि बनाउन नसकिरहेको अवस्थामा आज त्यो 90 वर्षको रेश्मा, नाम चाहिँ रेश्मा रहेछ नानीको, त्यो नाबालकलाई बलात्कारपछि हत्या गरेर जिउँदै जलाएको, के अरे भनौँ न अब जिउँदै होला, अब के भन्ने होला होइन, जिउँदै जलाएको अवस्था छ। यो उनको बाबा सुस्थ मनस्थितिको, उनको आमा अर्कैसँग अब गइसकेको रहेछ, विवाह गरेर गइसकेको रहेछ। यो जलाइएको ठाउँ हेर्नु होला यहाँहरूले, त्यो नाबालक बच्चालाई मैले फोटो पाउन सकिनँ, तर यति मात्रै मैले पाएँ। यो नाबालक रेश्मा, मेरो हातहरू, मेरो सबै जिउ सबै काँपिरहेको अवस्था छ है। कसरी जलायो यो बच्चालाई, यो नानीलाई है, मैले बयान गर्न पनि सकिरहेको छैन। भन्न चाहन्छु यहाँहरू सबैजनालाई। अब गीत पनि हिट भयो, जे गर्नुपर्नेसम्म गरिसक्यो। अब म यति भन्न चाहन्छु यहाँहरू सम्पूर्ण न्यायप्रेमी नेपाली जति पनि मेरो लाइभ हेरेर बसिराख्नुभएछ, यो नानीलाई, नानीको बाबालाई, त्यो 90 वर्षको हजुरआमालाई न्याय दिलाउनको लागि, त्यो सानो नाबालकलाई न्याय दिलाउनको लागि यहाँहरूले यो भिडियोलाई, मैले दिएको लाइभलाई फोटोसहित राखेर यहाँहरूले युट्युबमा हुन्छ कि पेजहरूमा हुन्छ कि ग्रुपहरूमा सबै ठाउँमा भाइरल गरिदिनुहोस्, ताकि नेपाल सरकारको ध्यान आकर्षण होस् कि अब तपाईँहरूको आतङ्कको के भन्छ नि हद भयो, यो हद भयो, अब नेपाली जनताको लागि न्यायको लागि आवाज दिनु पर्यो भनेर यहाँहरूले सक्दो सेयर गरिदिनु होला अनुरोध गर्न चाहन्छु। मेरो त शरीरबाट पुरै एकदमै मलाई अझै पनि मेरो त्यो कल्पना गर्दाखेरि पनि म वास्तवमा एकदमै कल्पनै गर्न नसक्ने घटना धनुषा जिल्लामा भएको छ। यहाँहरूले यो सबै यो भिडियोलाई र नानी रेश्माको फोटो राखेर न्यायको लागि, उनीहरूलाई न्यायको लागि यिनीहरू सक्दो सहयोग गरेर न्यायको लागि आवाज उठाइदिन यहाँहरूले यो भिडियोहरूलाई सेयर गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। अब हामी नेपाली जनताहरू यतिसम्म रहेछ। अब यो हाम्रो संसार सानो के अरे संसार भन्ने एउटा हाम्रो सानो हर के के भन्ने उसबाट निक्ल्या रहेछ, त्यसबाट जम्मा 192 जना मात्रले सेयर गरेका छ। यस्तो विभत्स घटना हुँदाखेरि हामीले त्यो लुटको गीतलाई, अब पशुपति शर्माको गीतलाई ती थाती राखेर हामीले न्यायको लागि आवाज उठाउनु पर्ने। अहिलेसम्म 192 मात्र सेयर भएको छ, तर उनलाई न्यायको लागि अझै त्यति सेयरले र त्यति उसले पुग्दैन। त्यसैले गर्दाखेरि यहाँहरूले यो भिडियोलाई, मेरो लाइभलाई सक्दो सेयर गरिदिनु होला र आवश्यक परेको खण्डमा म यस विषयमा अझै फलो गर्दै गर्न चाहन्छु। सरोजजीलाई, हाम्रो प्रदेश नम्बर 2 को हाम्रो समाजसेवी हुनुहुन्छ सरोजजी लगायत अन्य पत्रकारहरूसँग म कन्भर्सेसन गरेर के हुँदैछ, कसो हुँदैछ, त्यो परिवारको अवस्था के कस्तो छ होइन, यदि बुझेर म यदि आवश्यक परेको खण्डमा ती नाबालक बच्चाले न्याय पाउनुको लागि मेरो आवाज त रहन्छ नै र तिनको परिवार 90 वर्षको हजुरआमा र ती नानीको के अरे सुस्त मनस्थितिको बाबाको अवस्था र त्यहाँको उहाँको माहौलहरू के कस्तो छ त्यो बुझेर यदि आवश्यक पर्यो र एउटा सानो झोपडी बनाउनलाई आवश्यक पर्यो भने फेरि म यहाँहरूमाझ म फेरि भिख माग्न, वास्तवमा भन्दाखेरि म भिख माग्न दुई हात फैलाउन म यहाँहरूमाझ उपस्थित हुनेछु। कृपया यहाँहरूले मलाई अन्यथा नलिदिनु होला। मैले देश विकास गर्न त म सक्दिनँ, तर कमसेकम यी पीडितहरूको, यी असहायहरूको, यी गरिबहरूको लागि सानो मलम बन्न सकौँ। यहाँहरूमाझ म उपस्थित हुने अवश्य पनि कोसिस गर्नेछु। पहिला सुरु त्यहाँको विषयहरू म बुझ्छु, त्यहाँको विषयहरू बुझिसकेपछि के कस्तो अवस्था छ त्यो अवस्थालाई बेला बेलामा म अपडेट गर्दै जानेछु भन्न चाहन्छु। तर घटना एकदमै विभत्स छ। त्यो अहिले जति पनि मेरो लाइभ हेरेर बसिराख्नु भएको छ यहाँहरूले, पछाडि आउने जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ यहाँहरूले मेरो कुराहरू बुझ्नु भएको छैन होला। र फेरि पनि म दोहोऱ्याउन चाहन्छु, धनुषा मिथिला नगरपालिका 3 हरिपुरका देवनारायण रसाइलीको परिवारलाई एउटा ठुलो वज्रपात आएको छ। देवनारायण रसाइली आफै सुस्त मनस्थिति भएको उनको 90 वर्षको आमा र आज उनको 9 वर्षको रेश्मा रसाइली नानीलाई बलात्कारपछि आफ्नो आँगनमा खेलिरहेको नानीलाई जब उठाएर उखुघारीमा लगेर बलात्कार गरेर पिटी पिटी यहाँ न्युजमा राखेको छ, कुटी कुटी मारेर त्यसले पनि नपुगेर नरपिशाचहरूले जलाइएको घटनाहरू सामाजिक यहाँ उसो न्युजमा आयो। अघि भर्खर मैले हेरेँ, मेरो त शरीरभरि मेरो आङै फुलेर आयो, कसरी त्यो बच्चालाई त्यस्तो गर्न सक्यो, बलात्कार गर्ने कसरी, बलात्कार कसरी गर्छ भन्ने घटनाहरू सामाजिक सञ्जालमा हाम्रो अब आवाजहरू उठिरहेको अवस्थामा अब यतिले पनि नपुगेर त्यो नाबालकलाई कुटी कुटी मारेको छ है। कुटी कुटी मार्यो, कुटी कुटी मारेर पनि त्यतिले पनि चित्त नपुगेर अपराधीहरूले जिउँदै जलाएको छ त्यो नाबालकलाई। म स्तब्ध छु। मैले कहाँसम्म यो नानीको लागि आवाज उठाउन सक्छु, कहाँसम्म मैले के गर्न सक्छु थाहा छैन, तर मैले मबाट हुने सक्दो सहयोग यो नानीलाई र यो नानीको परिवारलाई गर्नेछु भन्ने प्रतिबद्धता यहाँहरूमाझ गर्नेछु। र आवश्यक परेमा यो नानीको बाबालाई र त्यो वृद्ध भएको हजुरआमालाई सहयोगको अपेक्षा चाहिएमा म यहाँहरूमाझ फेरि पुनः हात फैलाउनु यहाँहरूमाझ म उपस्थित हुनेछु। त्यतिखेर यहाँहरूले कृपया अन्यथा नलिकन सरिनको लागि होइन, यो नाबालक रेश्माको न्यायको लागि, रेश्माको वृद्ध भएको 90 वर्षको हजुरआमाको लागि र रेश्माको त्यो सुस्त मनस्थिति भएको बाबाको लागि केही सहयोग हामी गर्नुपर्छ भन्ने एउटा मानवीय भावना ले ओतप्रोत भएर यहाँहरूले मलाई फेरि यहाँहरूले साथ सहयोग गर्नुहुनेछ भनेर अपेक्षा लिएको छु। र साथसाथै यो जति पनि यो घटनालाई म एकदमै अनुरोध गर्न चाहन्छु, जो जसले हेरिराख्नु भएको छ र यो भिडियोलाई सक्दो यहाँहरूले सेयर गरिदिनु होला। र आज नेपाल सरकारको लज्जास्पद घटना यही छ कि निर्मला जस्ता कैयौँ चेलीहरू, कैयौँ छोरीहरू बलात्कार भए, हत्या भए, तर ती नानीहरूको वास्तवमा त्यो नानीहरूको अहिलेसम्म उनीहरूले न्याय पाउन सकेन र के अरे नेपाल सरकारबाट सहानुभूति, न्याय त परै जाओ, सहानुभूतिसम्म पाउन सकेन। आज तपाईँहरूले प्रत्यक्ष सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ निर्मलाको हत्याको हत्याले बलात्कारपछि हत्यापछि उनको बाबा आमा पुरै मानसिक रोगी भएर अहिले एकअर्काको दुश्मन भएको छ। ए श्रीमान श्रीमतीमा यति कटाक्ष भएको छ, एकअर्कालाई मार्नेसम्म पनि उ त्यो भइरहेको छ। अब यिनको निर्मला घटनालाई लिएर राजनीतिक गर्ने राजनीतिक स्वार्थीका धूर्तहरूले निकै चर्का चर्का आवाजहरू उठाए, निकै निकै भाषणहरू गरे, तर गर्न केही सकेन, न न्याय दिन सके, न अहिले ती परिवारलाई के अरे व्यवस्थित तरिकाले राख्न सक्यो। भनेपछि आज निर्मलाको लागि यत्रो ठुलो इस्यु बनाएर, राजनीतिक इस्यु बनाएर आवाज उठ्दाखेरि त न्याय पाएन। भनेपछि अब मलाई अपेक्षा मेरो कानुनप्रति र प्रशासन, प्रहरी प्रशासनप्रति विश्वास त छैन रेशमाको बाबाले रेशमाले न्याय पाउला भनेर, तिनका अपराधीहरूलाई सजायको कठघेरामा उभ्याउन सक्ला भनेर मलाई विश्वास त छैन। तर पनि अलिकति कुनामा कहीँ न कहीँबाट मैले विश्वास गरेको छु कि 2 नम्बर प्रदेशबाट यी यस्ता अपराधीहरूलाई खोजेर कारबाहीको दायरामा लिएर आउनेछ 2 नम्बर प्रदेशको सरकारले भनेर मैले अपेक्षा गरेको छु। र यहाँहरूले पनि सक्दो यो भिडियो सेयर गरिदिनु होला। म अझै पनि यो नानीको फोटो, मुस्कुराउँदै गरेको फोटो, मुस्कुराउँदै गरेको त्यो अनुहारलाई कसरी किच्याएर मारेको छ, कसरी जलाएर विभत्स हत्या गरेको छ, यस्तो घटना त आतंकवादी र आतंककारीहरूले मात्रै गरेको आज जिउँदै जलाएको घटनाहरू हामीले सुन्न सक्छौँ। के अरे पाकिस्तान भनौँ न, अब इन्डियातिर अब आतंकवादीहरूले इन्डियातिर भयो, पाकिस्तानतिर भयो, साउदी, अब कता कता हुन्छ होइन, अब नाम नलिउँ, तर अरू कति ठाउँहरूमा आतंकवादीहरूले जिउँदै जलाएर मारेको घटनाहरू सुनिरहेको छ। तर अब हुन त जिउँदै जलाएको घटनाहरू छैन भन्न पनि अलिकति अप्ठ्यारै छ। दहेज प्रथाको कारण हाम्रो मधेसमा धेरै चेलीहरू दहेजकै कारणले मारिएको अवस्था छ। तर यो दहेजको कारणले मारिएको अवस्था छ। अब हुँदा हुँदा बलात्कार पछि हत्या गरेर पनि नपुगेर पनि नाबालकहरूलाई सम्म जलाएर मार्ने थ्योरी अपराधीहरूले के अरे बाहिर अपनाइरहेको अवस्था छ। त्यसले गर्दाखेरि सम्पूर्ण पत्रकार साथीहरूलाई विशेष गरेर मैले अनुरोध गर्न चाहन्छु, जति पनि फेसबुक सञ्जालहरूमा के अरे सक्रिय हुनुहुन्छ पत्रकार मित्रहरू, तपाईँहरूको ध्यान आकर्षण होस्, यस्ता विभत्स हत्याको बारेमा तपाईँहरूको मिडियामा छाप्ने कोसिस गर्नुहोस्। तपाईँहरूको खालि जहाँ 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 भ्युर्स उठ्छ, सेयर गर्छ, त्यतातिर मात्रै तपाईँहरू नलागौँ। यी यस्ता जघन्य र अपराधहरूको घटनाहरूलाई पनि तपाईँहरूको मिडियामा सम्प्रेषण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालमा तपाईँहरू सक्रिय देख्नुहुन्छ, तर यो घटनालाई म 2 नम्बर प्रदेशको के अरे पत्रकार साथीहरूले बाहिर निकालेको मैले देखिएन। त्यसैले गर्दाखेरि तपाईँहरू सामाजिक सञ्जालमा सक्रिय हुनुपर्छ, तर आफ्नो प्रदेश, आफ्नो एरियामा सङ्घीय प्रदेशको अर्थ के त? सङ्घीयताको अर्थ के त? सङ्घीयताको अर्थ हो आफ्नो प्रदेशभित्र कहाँ घटना भएको छ, कहाँ अपराध भएको छ, कहाँ अन्याय भएको छ, कहाँ गरिब छ, असहाय छ, त्यहाँतिर तपाईँहरूको ध्यान आकर्षण होस् के। तपाईँहरू दुनियाँभरिको नेपाल अधिराज्यको तपाईँहरूले ठेक्का लिन पर्दैन। कमसेकम दुई आफ्नो आफ्नो प्रदेशभित्रको घटनाहरू के कस्तो भइरहेछ त्यतातिर तपाईँहरूको ध्यान आकर्षण होस्। सामाजिक सञ्जाल त्यसको लागि तपाईँहरूले प्रयोग गर्नुहोस् है भन्न चाहन्छु। र फेरि पनि म त्यो नाबालकको त्यो उज्यालो अनुहार, हाँसिरहेको अनुहार कसरी अस्ताइदिएको छ, अस्ताउने पारेको छ, म तपाईँहरूलाई देखाउन चाहन्छु पुनः। यहाँ हेर्नुहोला, रेशमा यही हो नाबालक, यत्रो यत्रो सानो 9 वर्षको नानी, जो चाहिँ एउटा बाजे आफ्नो 90 वर्षको बोजू हुनुहुन्छ, सुस्त मनस्थितिको बाबा हुनुहुन्छ, उहाँ दुवैजनालाई खाना पकाएर खुवाउने है, लुगा धोएर लुगा धोइदिने, खाना पकाए, यतिसम्मको गार्जियनसिप गरेको मुली, घरको मुलीलाई आज नरपिशाचहरूले कुटी कुटी मारेर चाहिँ विभत्स हत्या गरेर पनि उनलाई जलाइएको अवस्था छ। यहाँ हेर्नुहोला यहाँले यो फोटो है, एकदमै सुन्दा पनि आँगै सिरिङ्गै हुन्छ है। यो चाहिँ हेर्नुहोला यहाँहरूले जलाइएको ठाउँ, त्यो नानीलाई उखुघारी बिचमा जलाइएको ठाउँ यहाँ हेर्नुहोला। अहिले त्यहाँको प्रशासनले, सामाजिक अभियन्ताहरूले के कस्तो गरिरहेको छ त्यो मलाई थाहा छैन। म अहिले नै उहाँहरूलाई दोष दिन चाहदिनँ। भोलिको अपडेट के हुन्छ म अवश्य पनि यस विषयमा अपडेट गर्दै जानेछु। यस विषयमा चाहिँ 2 नम्बर प्रदेशले के कस्तो काम कारबाही गरेको छ, कस्तो प्रक्रियाहरू बढाइरहेको छ, यस विषयमा विशेष गरेर मैले हाम्रो समाजसेवी सरोज रायज्यूलाई मैले जिम्मा दिनेछु। यस विषयमा डिटेल बुझ्नका लागि उहाँले पक्कै पनि यस विषयमा अपडेट गर्नुहुनेछ भनेर मैले विश्वास लिएको छु। र यो सक्दो यो विभत्स हत्या गरेको घटनालाई यहाँहरूले सक्दो सेयर गरिदिनुहोस् र नेपाल सरकारको आँखा अगाडि, हुन त नेपाल सरकारलाई त अब त भन्दा भन्दा पनि अब त उल्टी नै आउने बेला भइसक्यो। उनीहरूलाई त अब लाजै छैन, लाजै पचाएर काम गरेर सत्तामा बसिरहेको छ। यदि वास्तवमा इन्डियामा भइदिएको भए अथवा अन्य देशमा यस्ता घटनाहरू उनीहरूको कार्यकालमा, प्रधानमन्त्रीको कार्यकालमा भइदिएको भए आज केपी शर्मा ओली जस्ता व्यक्ति आज फ्याँकिनु पर्ने मान्छे हो, किनकि उहाँ प्रधानमन्त्रीको जिम्मेवारी वहन गर्न सक्ने मान्छे होइन है। जिम्मेवारी के हो भन्ने कुरा वहन गर्न सक्ने मान्छे चाहिँ उहाँ हुँदै होइन। यदि अरू देश भइदिएको भए वास्तवमा यी नेतालाई उहिले कतै राजीनामा दिन लगाएर दुनियाँ गरेर फ्याँकिसकेको अवस्था हुन्थ्यो, किनकि उहाँकै कार्यकालमा यत्तिका छोरीहरू बलात्कार हुनु, यत्तिका महिला हिंसा हुनु, यति धेरै भ्रष्टाचार हुनु, यति धेरै भन्सारमा लुट हुनु, यति धेरै श्रमजीवी युवाहरूलाई के अरे को खुसीलाई लिलाम गर्नु आज कुनै पनि देशमा यस्तो भएको छैन। र एउटै प्रधानमन्त्री कार्यकालमा यति धेरै अपराधका घटनाहरू अहिलेसम्म भएको छैन। तर अब नेपालमै यस्ता कुराहरू पच्छ, त्यसले गर्दाखेरि लुट्नसम्म लुट भनेको नेपालमै छ छुट भन्नु कारण पनि एकदमै सही हो। नेपालमै सबै कुराको छुट छ, बलात्कारको पनि छुट छ, बलात्कार गर्ने अपराधीलाई पनि छुट छ, भ्रष्टाचार गर्ने अपराधीलाई पनि छुट छ, भन्सारमा लुटतन्त्र मचाउने कर्मचारीलाई पनि के अरे छुट छ, श्रम कार्यालयमा के अरे श्रमजीवीहरूलाई शोषण गर्ने के अरे कर्मचारीलाई पनि छुट छ। हरेक ठाउँमा, हर जहाँ सबै ठाउँमा छुटै छुट छ। नेपालमा जे गरे पनि छुट छ। आफ्नो हातमा नेता कार्यकर्ताको पावर हुनुपर्छ, त्यो भइसकेपछि सबै कुराको छुट नेपालमै छ। त्यसैले लुट्नसम्म लुट भनेको यही हो। र आज यतिसम्म लुट्यो कि एउटा नाबालक बच्चालाई बलात्कारपछि हत्या गरेर मारेर पनि जलाइएको छ। यतिसम्मको लुट हुँदा पनि आज केन्द्रीय मन्त्रीमण्डल प्रधानमन्त्रीको आँखा पुगेको छैन। वास्तवमा आँखामा रतन्दो नै लागेको छ होला भन्दा पनि र रतन्दै लागेर नि यी सब कुराहरू घटना घटिरहेको छ। र रतन्दो नेपाल सरकारको आँखामा रतन्दो लागेर नै आज बकैदा छाती खोलेर अपराधीहरूले अपराधहरू गरिरहेको छ। एकदम डरलाग्दो डरलाग्दो घटनाहरू घटाइरहेको छ। र यति भन्दै म यहाँहरूबाट अलग के अरे बिदा हुन चाहन्छु र आफ्नो छोरीहरूलाई, नानीहरूलाई कृपया अहिले नानीहरू कतै पनि सुरक्षित छैन। यहाँहरू सबैजनाले प्रवासमा हुनुहुन्छ भने पनि आफ्नो छोरीहरूलाई, विशेष छोरीहरूलाई एकदमै के अरे सुरक्षित वातावरणमा राख्नुहोस्, आफ्नो छोरीहरूको केयर गर्नुहोस्। नानी अलि ठुलो भइसकेको नानीहरूले पनि, छोरीहरूले पनि आफू स्वतन्त्र छ, म जे पनि गर्न सक्छु भनेर रातारात नहिँड्नु होइन। यहाँ अपराधीहरू कतिखेर मौका ताकेर बसेको हुन्छ थाहै छैन, कतिखेर तपाईँलाई दबोच्छ, कतिखेर तपाईँको खुट्टा बाँधेर तपाईँलाई अङ्कुश लगाइन्छ, कतिखेर तपाईँको घाँटी न्याकिन्छ, कतिखेर तपाईँको शरीरसँग खेल्छ भन्ने कुराको यहाँनिर अहिले कसैलाई ठेकानै छैन। समय कतिखेर के भन्छ नि, अगतिलो समय, कालो समय कतिखेर तपाईँमाथि हाबी हुन्छ त्यो कसैलाई थाहा छैन। त्यसले गर्दाखेरि आफू पनि सुरक्षित हौँ, सुरक्षित राखौँ र समाजमा एउटा नैतिक जिम्मेवारी भएको के भन्छ नि एउटा वहन गरौँ त सबैजनाले। र बाटोघाटोमा कुनै एक्ला दुक्ला चेलीबेटीहरू छ, नानीहरू छ, हिँडिरहेको छ भने पनि एउटा सचेत युवाहरूले ती नानीहरूलाई सोध्ने गर्नुहोस्, कहाँ जाने हो, के गर्ने हो भनेर सुरक्षित साथ सम्बन्धित ठाउँमा पुर्याउन सहयोग गरिदिनु होला। अब सबै जिम्मेवारी युवाहरूको काँधमा छ। त्यसैले गर्दा युवाहरूले पनि आफ्नो गाउँघरको नानीहरू, विशेष गरेर चेलीबेटीहरूलाई पनि एकदमै केयर गर्नु यहाँहरूले भन्न चाहन्छु। अब जिम्मेवारी अब तपाईँ हाम्रै काँधमा छ भन्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म आज रेश्मा रसाइलीको जुन एउटा विभत्स घटनालाई, विभत्स हत्यालाई लिएर यहाँहरूमा आज उपस्थित भएको छु। यहाँहरूले सक्दो यसलाई, यो मेरो लाइभलाई, रेश्मालाई न्याय दिनुको लागि सुस्त मनस्थितिका रेश्माको बाबा र बोजूलाई, 90 वर्षको बोजूलाई न्याय दिलाउनको लागि यहाँहरूले सक्दो सेयर गरिदिनु होला। कतै तपाईँ हाम्रो यो आवाजले, यो सहयोगले के अरे ती के अरे असहाय ती गरिबको परिवारले न्याय पाउनेछ कि भनेर मैले अपेक्षा लिएको छु। अब हाम्रो जति पनि आवाजहरू उठिरहेको छ यसलाई अब हामीले थाती राखेर जसरी अब जति पनि के अरे त्यो लुट सम्बन्धीको त्यो कुराहरू छ त्यो भनेको आफ्नो ठाउँमा हामीले भाइरल गरिसकेका छौँ र अब यो कुरालाई हामीले ध्यान आकर्षण गराउनको लागि प्रहरी प्रशासनको आँखामा यो कुराहरू पुर्याउनको लागि र प्रदेश नम्बर 2 को कानुनविद का प्रशासनलाई चनाखो गर्नुको लागि, उनीहरूलाई ध्यान दबाब दिनुको लागि, मुख्यमन्त्रीज्यूलाई दबाब दिनुको लागि, केन्द्रीय कमिटीलाई दबाब दिनुको लागि यहाँहरूले सक्दो सेयर गरिदिनु होला भनेर म एकदमै अनुरोध गर्न चाहन्छु। र यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु र आवश्यक परेको खण्डमा पक्कै पनि फेरि म रेश्माको समस्याहरू सबै बुझेर आवश्यक परेको खण्डमा यहाँहरूमा फेरि म दुई हात फिजाएर फेरि यहाँहरूमा सरेन भिख माग्न अवश्य आउनेछ। मेरो कामै यही हो। त्यसले गर्दाखेरि यहाँहरूले सरेनले भिख मागेर हिँड्छ भनेर नभनिदिनु होला, त्यो तुच्छ वचन नभनिदिनु होला। मेरो लागि होइन, मेरो जति पनि यी यस्तै असहायहरूको लागि मैले गर्ने हो, गर्ने भन्दाखेरि तर मैले यति भनिरहँदाखेरि मैले जनतासँग श्रमजीवीहरूसँग शोषण गरेर मैले देश बिकाउने जिम्मा चाहिँ लिएको छुइनँ, देश विकास गर्ने जिम्मा चाहिँ मैले लिएको छुइनँ र जिम्मा भन्दा पनि दायित्व र जिम्मेवारी चाहिँ मेरो यिनीहरूकै लागि हो, यिनीहरूकै लागि हो र यिनको लागि, यी दुखी परिवारको लागि आउँदा दिनहरूमा मैले आवश्यक परेमा यहाँहरूमाझ म उपस्थित हुनेछु सहयोगको लागि अपेक्षा लिएर। यति भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद। र यो भिडियोलाई, यो लाइभलाई सक्दो सेयर गरिदिनु हुन पनि एकदमै अनुरोध गर्न चाहन्छु यहाँहरू सबैजनालाई। धन्यवाद।